हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, shop name fishing tackle store. बल्ल रडहरू चाहिँ आइपुग्यो, लगभग 5वटा प्याकेज छ। अहिले मैले फर्स्ट भिडियोमा दुईवटा वा तिनवटा खोल्छु अनि सेकेन्ड भिडियोमा चाहिँ बाँकीको दुईवटा खोलिदिन्छु है। यसमा चाहिँ सबै रडहरू हो, कुन कुन छ भने डाइभा, पाइनियर, लुकाना, यिनीहरू रडहरू छन्। सबै 2 पिस रड हो। टेलिस्कोपिक पनि हालिदिनु भएको छ, तर अब कुन हाल्नुभएको छ त्यो लिस्ट चाहिँ मैले लुकाना लिम्बर, लुकाना फोर्स अनि अरू पनि पठाएको थिएँ मैले लिस्टहरू चाहिँ। अब कुन हालिदिनु भएको छ त्यो चाहिँ प्याकेज खोलेपछि थाहा हुन्छ। अनि त्यसपछि अरू टेलिस्कोपिक रडहरू चाहिँ त्यही चाइनिज रडहरू चाहिँ छन्। अनि रिलहरू पनि त्यही हो, किनभने रिल भर्खर आएको थियो। ल खोल्दै जाऊ के के भेटिन्छ। ल सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा चाहिँ यही प्याकेज खोलौँ। सबभन्दा सुरुमा चाहिँ यो चाहिँ क्रोकोडाइलकै रड रहेछ। अहिले चाहिँ क्रोकोडाइलको रडमा अहिले मसँग सकिएको 6 र 7 फिटे है, 5 र 8 फिटे चाहिँ छ। कहिले स्क्रु भएको आउँछ, कहिले स्क्रु नभएको आउँछ है। प्राइस चाहिँ सेम हुन्छ मकहाँ। यो सबै निलो हो कि 6 फिटेमा सबै निलै पाउनुहुन्छ है। पहिलाको चाहिँ योभन्दा अगाडिको लटमा चाहिँ ब्ल्याकमा स्क्रु नभएको थियो। यो चाहिँ सबै 6 फिटे रड क्रोकोडाइलमा स्क्रु भएको ब्लूमा। ठिक छ। यो चाहिँ 6 फिटे रड क्रोकोडाइलको स्क्रुवाला ब्लू कलरमा है, सबै त्यही छ है। अनि योभन्दा अगाडिको लटमा आएको चाहिँ ब्ल्याक कलरमा स्क्रु नभएको यो भयो। 6 र 7 फिटे आएको छ। 7 फिटे अब स्क्रु भएको कि नभएको एकचोटि म चेक गरिदिन्छु। यो चाहिँ येल्लो कलरमा आएको छ है, सबै येल्लो हो। अनि यो चाहिँ कुन कलर हो हेरौँ है, से पनि से यो चाहिँ लाभा स्प्रिङ होला। त्यही हो। यो तिनवटा भित्रपट्टि प्याकेज तिनवटा थियो। सुरुमा चाहिँ क्रोकोडाइलको 6 फिटे रड भयो यो स्क्रुवालामा निलोमा। त्यसपछि चाहिँ यो चाहिँ फर्स्ट टाइम यो कलर आएको है। योभन्दा अगाडि चाहिँ लगभग आइरहेको कलर चाहिँ एउटा रेड, एउटा ब्ल्याक, एउटा ब्लू थियो है। यो चाहिँ फर्स्ट टाइम आएको कलर हो, येल्लोमा छ, 7 फिटको स्क्रुवाला। योपालि चाहिँ बोथ स्क्रु भएकै आएको छ। स्क्रुवालामा 7 फिट, स्क्रुवालामा 6 फिट। यो चाहिँ 6 फिट चाहिँ सबै ब्लूमै छ अनि 7 फिट चाहिँ येल्लो। योभन्दा थोरै स्टक अगाडिको छ, त्यो चाहिँ तपाईँले रेड र ब्ल्याकमा पाउनुहुन्छ। त्यसपछि चाहिँ यो येल्लो आउँछ है। अनि त्यसरी नै यो चाहिँ लुकानाको लाभा स्ट्रिङ भयो है। यसमा साइज अहिले मसँग 5 र 6 फिट। यो चाहिँ 6 फिट, यो चाहिँ 6 फिट भयो लुकानाको लाभा स्प्रिङ। यो विथआउट स्क्रु नै आउँछ यो सबै रडहरू। क्रोकोडाइलको सोलिड ग्लासको चाहिँ स्क्रुवालामा पाउनुहुन्छ, स्क्रु नभएको पनि पाउनुहुन्छ। यो चाहिँ सबै स्क्रुवालामै आउने हो। लुकानाको लाभा स्प्रिङ एउटा 5 र एउटा 6 फिटे है, एउटा 5 फिटे र एउटा 6 फिटेमा आएको छ। 2 सेक्सन रड चाहिँ यो हटाइहालौँ, क्रोकोडाइलको चाहिँ आइरहेको हुन्छ। यो चाहिँ रिस्टक भएको मात्र हो। त्यसपछि ओपन गरौँ यो प्याकेज। यो पनि योलो क्रोनोसको रिस्टक भएको रिलहरू हो, योलो क्रोनोस। यसमा साइज चाहिँ हेर्नुपर्छ है, 4000 सिरिज, 5000 सिरिज र 7000 है। ए होइन, 4 4, 6, 7, 5 चाहिँ अलरेडी मसँग छ। 5 चाहिँ योभन्दा अगाडि मैले देखाएको थिएँ हजुरहरूलाई, लगभग 50 पिसभन्दा बढी आएको थियो, अहिले चाहिँ लगभग 10 पिस छ। यो चाहिँ 6-7 हजार सिरिजको रिल भयो योलो क्रोनसमा। यो चाहिँ विथ बक्ससँग आएको हुन्छ। कुनै कुनै मैले भनिहालेँ, जस्तै कुनै चाहिँ यस्तो कार्टुनवाला बक्स हुन्छ, कुनै चाहिँ यस्तो प्रपर बक्स दिएको हुन्छ अरू पनि सामान राख्नलाई। अनि सुरु सुरुमा चाहिँ हजुरले चाहिँ बक्स राम्रै पाउनुहुन्छ, किनभने बक्स राम्रै दिइरहेको हुन्छु। लास्ट लास्ट भएपछि बक्स यस्तो आउँछ है तपाईँलाई। रिल चाहिँ एकदम प्रपर राम्ररी नै हुन्छ। रिल चाहिँ बक्स चाहिँ तपाईँको कुनै कुनै फुटेको नै आएको हुन्छ है, यस्तो हुन्छ है। कुनै कुनै चाहिँ पुरै ढक्क नै निस्केको हुन्छ, त्यो चाहिँ लास्टकोमा तपाईँलाई पर्छ है। सुरु सुरुमा तपाईँले यो राम्रै पाउनुहुन्छ पुरै बक्स चाहिँ, त्यो चाहिँ मैले सुरुमै भनिहालेँ भिडियोमै। यो प्याकेजमा चाहिँ सबै रिलहरू थियो योलो क्रोनसको 4, 5, 6, 7 सबै भइसक्यो। अनि यो चाहिँ 5 फिटे भयो, त्यही लुकानाको लाभा स्प्रिङ 5 फिटको रड भयो। यो चाहिँ 7 फिटे चाहिँ रिस्टक भएको छैन, 4 र 5 फिटे, 5 र 6 फिटे, 7 फिटे चाहिँ आएको छैन है। यो पनि हटाइदिउँ। ल यो 5 फिटे भयो है, सानोवाला चाहिन्छ भने। यो सब प्लास्टिकमै आएको हुन्छ, हजुरले यो प्लास्टिकमै पाउनुहुन्छ है। यसको लागि रड कभर आउने गर्छ। जस्तै ठुलोको लागि मसँग अहिले अभाइलेबल छ, जस्तै 9 फिटे, 10 फिटे, 7, 7, 8, 9, 10, यो 5 र 6 को लागि चाहिँ अहिले रिस्टक गर्नुपर्छ। प्लास्टिक पनि यताबाट च्यातेर उताबाट निस्किरहेछ। यो चाहिँ 5 फिटको रड भयो है। सानोमा चाहिन्छ भने योभन्दा सानो चाहिँ 2 पिसमा छैन है, 5 फिटे हो मात्र। क्रोकोडाइल म्यान छ अनि यो लुकानाको लाभा स्प्रिङमा पनि छ। अरूमा चाहिँ 5 फिटे पाउनुहुन्न। यसमा चाहिँ रिल र 5 फिटे रड मात्र थियो। यो प्याकेज खोलौँ। सबभन्दा सुरुमा जुन जुन निस्किन्छ म देखाउँदै जान्छु है। सबभन्दा सुरुमा लुकानाको गुन स्क्वाड, यो चाहिँ 7 फिटको रड भयो। यो बोथ खेल्न मिल्ने बेट कास्टिङ अनि त्यसपछि स्पिनिङ रड चाहिँ यस्तो हुन्छ। यसको अरू कुरा गर्नुपर्दा भनिहालेँ, बेट कास्टिङ र स्पिनिङ बोथ खेल्न मिल्छ। कास्टिङ वेट चाहिँ 8 ग्रामदेखि लिएर 28 ग्राम है, 8 ग्राम टु 28 ग्रामसम्मको हुन्छ। के गाइड हुन्छ, कार्बन टेक्नोलोजी, कार्बन रडबाट बनेको हुन्छ। ह्यान्डल चाहिँ यस्तो छ, यो रिल राख्ने ठाउँ, यो बेट कास्टिङको लागि, स्पिनिङको लागि गाइड चाहिँ हेर्न सक्नुहुन्छ है। माथि चाहिँ 1, 2, 3, 4, 5, 6, 7वटा गाइड छ। तपाईँको गाइड पनि त्यही अनुसारको बनाएको छ है, धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, बोथ खेल्न मिल्ने। कास्टिङ वेट चाहिँ 8 ग्रामदेखि लिएर 28 ग्रामसम्मको छ है यो रडको चाहिँ। लुकानाको गुन स्क्वाड, यो भयो 7 फिटको रड। जुन जुन रड निस्किन्छ म देखाउँदै जान्छु है। यो चाहिँ डाइवाको पावर टिप, कति फिट भनेपछि 7 फिटमा है। डाइवाको पावर टिप 7 फिटमा। अब हेभी रडहरू चाहिन्छ भने हजुरलाई चाहिँ यस्तो रड लिन सक्नुहुन्छ है। 7 र 8 बोथ अभाइलेबल छ होला। यो चाहिँ डाइवाको जुपिटर पावर टिप हो। यसको कास्टिङ वेट चाहिँ तपाईँको 15 देखि 50 ग्रामसम्मको हुन्छ। लाइन रेटिङ चाहिँ 10 देखि 25 एलबीसम्मको। 7 फिटको रड भयो, डाइवाको ब्रान्ड। यति चाहिँ थोरै यहाँ यो फुल ब्ल्याक कलरै भनौँ है। गाइड पनि एकदम ठुल्ठुलो हुन्छ। माथिको यति भाग चाहिँ यहाँ ग्रिन कलर दिएको छ। टिप पनि एकदम ठुलो छ यो चाहिँ। यो मैले भनिहालेँ, यसको लागि चाहिँ कभर आउँदैन, कभर चाहिँ छुट्टै लिनुपर्छ। यस्तो प्लास्टिकमा आएको हुन्छ यस्तो रडहरू पनि। डाइवाको लगभग अलि माथिको डाइवा फ्यान्टम स्नाइपर चाहिँ यस्तो कभर दिएको हुन्छ, अरू सब प्लास्टिकमै हुन्छ है।
यो रड भयो। त्यसपछि यो पनि सेम रड, डाइवाको पावर टिप। यो चाहिँ पाइनियरको एड्रिफ बोथ 7 फिट, एउटा देखाइदिन्छु म। पाइनियरको एड्रिफ लाइन रेटिङ चाहिँ 12देखि 25 एलबीसम्मको चाहिँ, अनि कति किलो धान्छ भनेपछि 5.5देखि 11 किलोसम्मको, कास्टिङ वेट चाहिँ 25देखि 50 ग्राम। त्यही छ, रड देखाउँदै म भनिदिन्छु। यो चाहिँ पाइनियरको एड्रिफ हो है, 7 फिटमा। यो चाहिँ सिङ्गल गाइड हुन्छ है, यसमा चाहिँ सिङ्गल गाइड हेर्न सक्नुहुन्छ। अनि यसको मैले भनिहालेँ, माथिको चाहिँ यो सोलिड टिप हुन्छ, कास्टिङ वेट चाहिँ 25देखि 50 ग्रामसम्मको 2 पिस रडमा यो भयो। त्यसपछि सेम यो 8 फिटमा भयो है, पाइनियरको एड्रिफ 8 फिटमा। यसको कास्टिङ वेट, लाइन रेटिङ सबै सेम छ है। 7 र 8 फिटको साइज चाहिँ 7 र 8 फिटमा लिन सक्नुहुन्छ जुन पनि एउटा। सेम यो पनि डाइवाको जुपिटर पावर टिप 7 फिटमा देखाएँ, 8 फिटमा हो। तपाईँको लाइन रेटिङ चाहिँ हेरिदिन्छु म। कास्टिङ वेट चाहिँ त्यसमा 8देखि कति छ, यसमा चाहिँ 20देखि 60 ग्रामसम्मको हुन्छ है। लाइन रेटिङ चाहिँ त्यही सेम भयो। यो चाहिँ डाइवाको पावर टिप रड भयो, सेम हो, अघि भर्खर सुरुमै देखाएको रड हो यो चाहिँ। ल एकदम स्टार्टिङमा आएको थियो, त्यसपछि आउनै छोडेको थियो। यो कति पिस आएको छ यो हेर्नै पर्छ, यो धेरै त हालेको छैन। यो चाहिँ डाइवाको जुपिटर सुपेरियर है। यो रड धेरै पहिला चाहिँ खोज्नु भएको थियो, यो भिडियो हेरिराख्नु भएको छ भने चाँडै नै अर्डर गर्नु होला, यो धेरै पिस आएको छैन रहेछ, त्यही भएर। यो चाहिँ डाइवाको जुपिटर सुपेरियर एकदम स्टार्टिङमा रड आयो, त्यसपछि लगभग बन्द भयो, यसको कपी पनि धेरै निस्क्यो है। तर यो चाहिँ प्रपर जुपिटर सुपेरियर डाइवाको ब्रान्डिङ छ। ल यो हेर्न सक्नुहुन्छ है। यसलाई सानो गरौँ। डाइवाको ब्रान्डिङ यो भयो, जुपिटर सुपेरियर, येल्लो कलरमा हुन्छ। 1 2 3 4 5 6वटा छ माथि चाहिँ सिङ्गल गाइड यो भयो, ह्यान्डल यो भयो। यो चाहिँ डाइवाको जुपिटर सुपेरियर है। यो रड चाहिँ यो धेरै रड चाहिँ खोजिराख्नु भएको थियो पहिला चाहिँ, लगभग एकदम स्टार्टिङमा आयो, बिचमा आउन छोड्यो, लगभग यो आउनै छोडिसकेको थियो, इन्डियामा नै थिएन। अनि त्यसपछि यसको कपीहरू पनि धेरै निस्क्यो, अहिले चाहिँ बल्ल आइपुगेछ, तर यो धेरै चाहिँ हालिदिनु भएको छैन। जुपिटर सुपेरियर है यो चाहिँ 7 फिटमा, यो 7 फिटमै मात्र आउने गर्छ, 7 फिटमै छ। अब यो भिडियो चाहिँ हेर्नु, यो भिडियो रहिरहन्छ, यो सुरुमै यदि यही रड चाहिन्छ भने सुरुमै अर्डर गर्नु होला है, किनभने यो धेरै पिस पनि छैन, मैले भनिहालेँ। त्यसपछि यो पनि डाइवाको पावर टिपै, यो लुकानाको गुन स्क्वाड 7 र 8 फिटमै अभाइलेबल छ। यसमा के छ हेरौँ है। यो चाहिँ अल्ट्रालाइट रड हो। यो चाहिँ अग्ली स्टिक, यताबाट च्यात्यो रहेछ, यतैबाट निकाल्ने त।
यस्तो यस्तो राम्रो रड पनि यसरी नै प्लास्टिकमा आएको हुन्छ। यसको लागि चाहिँ रड कभर सिलाउनु होला, रड कभर किन्नु होला है। यो चाहिँ 7 फिटको रड, 7 फिट नै होइन, यो चाहिँ सानो छ, रोक्नुमा साइज भनिदिन्छु। यो चाहिँ 5 फिटको रड हो है। 5 फिटको यतापट्टि गाइड हुँदैन कुनै पनि यो ह्यान्डलमा। यतापट्टि चाहिँ 1 2 3 4 5 वटा गाइड हुन्छ। अग्ली स्टिक GX2 हेर्न सक्नुहुन्छ। यसको कास्टिङ वेट एकदम कम हुन्छ है। लाइन रेटिङ चाहिँ तपाईँको 2 देखि 6 एलबीसम्मको छ। कास्टिङ वेट चाहिँ मेन्सन गरेको छैन। 5 फिटको रड भयो, अल्ट्रालाइट रड हो यो चाहिँ। एकदम सानो सानो रिलहरू, यस्तो रिलहरूको लागि चाहिँ सुइटेबल हुन्छ। जस्तै लुकानाको ग्लिटर, यो पनि एकदम सानो हो। अल्ट्रालाइट रडहरू चाहिन्छ सानो सानो माछाहरू समात्नलाई हो भने चाहिँ यस्तो रड लिन सक्नुहुन्छ है। स्विङ पनि यतिसम्मको हुन्छ। अनि यो रिल चाहिँ यो सेटअपको लागि बेस्ट हुन्छ है। यो रिल चाहिँ लुकानाको ग्लिटर विथ अग्ली स्टिक GX2 5 फिटको रड। सानो सानो माछाहरू समात्नलाई हो भने यो रड लिन सक्नुहुन्छ है। 5 फिटको रड छ। ल यो चाहिँ यतापट्टि राखौँ। अरू जस्तो हेभी रड होइन यो, यता छेउमै राखौँ यो चाहिँ। त्यसपछि लुकाना ट्याकागुना, लुकाना ट्याकागुना कति फिट हो यो चाहिँ? के हाइट 240, 240 एउटा देखाइदिन्छु म। लुकाना टाकागुना 50 देखि 120 ग्रामसम्मको लुर क्यापेसिटी, लाइन रेटिङ चाहिँ 15 देखि 30 एलबी। यसको रिल पनि आउने गर्छ, लुकाना ट्याकागुना ब्लू कलरमै हुन्छ। यो पनि सेम लगभग ब्लू कलरकै छ। यो ब्ल्याक कलर होइन है, ब्लू कलरमा छ यो चाहिँ रड चाहिँ। लुकाना ट्याकागुना 8 फिटको रड, यसमा 7 फिट चाहिँ बेट कास्टिङ आउने गर्छ। त्यो छ किन हेरौँ है। यसको लाइन रेटिङ भनिहालेँ, कास्टिङ वेट भनिहालेँ। 8 फिटको रड हो, 2 सेक्सनमा विथ कभरमै आएको हुन्छ यो चाहिँ। त्यसपछि लुकाना साल्ट आर्मर बेट कास्टिङमा चाहिन्छ भने यो हेभी रड लिन सक्नुहुन्छ है बेट कास्टिङको लागि चाहिँ। लुकानाको साल्ट आर्मर यो चाहिँ अलि हेभी रड है, किनभने अल्ट्रालाइट जस्तो स्विङ हुँदैन यो चाहिँ, स्ट्रिम हेभी हो यो चाहिँ। 7 फिटमा हो बेट कास्टिङ है यो चाहिँ, हेर्न सक्नुहुन्छ प्रपर बेट कास्टिङ हो यो चाहिँ। यो एकदम हल्का पनि हुँदैन है, अलिकति हेभी रडै हुन्छ यो चाहिँ। यसको जस्तै यो रड मन पऱ्यो भने यसको प्रपर मसँग माग्नु होला डिटेल, यो कति वेटको हुन्छ सबै म भनिदिन्छु वाट्सएपमै। लुर किपर यहाँ दिएको छ लुरहरू अड्काउनलाई। यसको लाइन रेटिङ चाहिँ अब कास्टिङ वेट सुन्नु होला है, जस्तै 15 देखि 120 ग्राम भने यसको चाहिँ तपाईँको कास्टिङ वेट 80 देखि 400 ग्रामसम्मको हुन्छ। अनि लाइन रेटिङ चाहिँ 30 देखि 60 एलबीसम्मको। एक्सन चाहिँ स्ट्रिम हेभी हो, यहाँ पढ्न सक्नुहुन्छ। यो चाहिँ 7 फिटको रड बेट कास्टिङमा चाहिन्छ भने यो लिन सक्नुहुन्छ। त्यसरी नै यो पाइनियरको एड्रिफ 7 र 8 फिटमा भयो है। त्यसपछि छ पेन स्क्वाडन। पेन स्क्वाडन यो पनि एकदम राम्रो रड हो।
रडको बारेमा भनिरहनु पर्दैन। यो चाहिँ पेन ब्रान्डमा चाहिँ राम्रो रड चाहिँ यही छ एउटा पेनको चाहिँ, पेन स्क्वाडन 8 फिटमा। यो अहिले 8 फिटमै आएको छ है। यसको 7 फिट नै आउने गर्छ, तर यो अहिले 8 फिटमै मात्र आएको रहेछ। यसको लाइन रेटिङ कास्टिङ क्यापेसिटी भनिदिन्छु म। स्ट्रिम फास्ट एक्सन हो यो चाहिँ, Extra fast action. Line rating चाहिँ 15देखि 40 एलबीसम्मको। कास्टिङ वेट चाहिँ यसमा मेन्सन गरेको छैन। रडको चाहिँ यस्तो छ, यसको बारेमा हेर्न सक्नुहुन्छ युट्युबहरूमा नि। पेन स्क्वाडन यो भयो। त्यसपछि सबै रडहरू टेलिस्कोपिक रड मात्र छ क्या। त्यसपछि पाइनियर ब्रान्डमा चाहिँ यो रड आउने गर्छ एउटा, पाइनियरको फायर टेलिस्कोपिक रड है। यसको 2 सेक्सन रड पनि आउने गर्छ। यो चाहिँ टेलिस्कोपिक रड हो, कलर कलरमा आउने गर्छ। जस्तै एउटा देखाइदिन्छु म, यसमा साइजहरू धेरै छ, म यसमै मेन्सन गरिदिन्छु। 10 फिटे, जस्तै 10 फिटे रड हो, प्रपर यस्तो यसरी आएको हुन्छ। लिम्बर चाहिँ आएको छैन रहेछ, यही रहेछ पाइनियरको फायर आएको रहेछ। ल, यो टेलिस्कोपिक रडमा चाहिँ यो रड लिन सक्नुहुन्छ है। 1 2 3 4 5 6 6वटा गाइड छ। अब यो कलर कलरको हुन्छ है, जस्तै यसमै तपाईँले ग्रिन कलरको पनि लिन सक्नुहुन्छ, ओरेन्जमा नि छ 10 फिटे, साइज सानोमा चाहिन्छ भने पनि छ। जस्तै यो 7 फिटे, अझै सानोमा 6 फिटे पनि छ होला। यो चाहिँ 7 फिटे रड भयो, यो चाहिँ 10 फिटे भयो। यसको माथिको पावर टिप होइन है, सेम तलपट्टिको जुन छ त्यही छ है। ग्रिन पनि 2-3 स्टेप ग्रिन छ, माथिको ब्ल्याक छ। ह्यान्डल चाहिँ लगभग एक हातभन्दा बढी छ है क्लोजिङ लेन्थ चाहिँ। स्ट्रङ फाइबर ग्लासको रड हो यो चाहिँ। कास्टिङ वेट चाहिँ 85 देखि 150 ग्रामसम्मको छ। अनि लाइन रेटिङ चाहिँ 8देखि 17 एलबीसम्मको। पाइनियरको फायर यो चाहिँ 10 फिटे, 6 7 8 9 10, अब 12 फिटे पनि छ कि नै म मेन्सन गरिदिन्छु यसमै। ल, यो सबै त्यही रड छ है, यसमा चाहिँ सबै त्यही रड छ। यो तिनवटा प्याकेजमा चाहिँ अब दुईवटा प्याकेज चाहिँ यो पछि खोल्छु म अर्को भिडियोमा। यसमा चाहिँ लगभग तपाईँको क्रोकोडाइलको रड चाहिँ 6 फिटेमा ब्लू कलरमा छ, 7 फिटेमा येल्लो कलरमा स्क्रु भएको, लुकानाको लाभा स्प्रिङ छ 5 र 6 फिटेमा। अनि रिल चाहिँ योलो क्रोनोसको लगभग 4 5 6 7 सबै अभाइलेबल भइसक्यो। अनि रड 2 सेक्सन रडमा अरू चाहिँ तपाईँको Daiwa Jupiter Superior, Daiwa power tip, अनि पेन स्क्वाडन, पाइनियरको एड्रिफ पनि छ, अनि लुकानाको साल्ट आर्मर, लुकाना ट्याकागुना, अनि टेलिस्कोपिक रडहरूमा चाहिँ पाइनियरको फायर आएको छ है, 6 7 8। यो तिनवटा प्याकेजमा चाहिँ यति नै थियो। अर्को प्याकेज खोलौँ, त्यसमा चाहिँ सबै 2 पिस रडहरू नै हुन्छ है। ल, आजको लागि यति नै। अब एकदम चाँडै नै त्यो भिडियो नै अपलोड गरिदिन्छु, धेरै लामो पनि बनाउँदिनँ यो भिडियोलाई मैले। आजको लागि यति नै है, धेरै लामो पनि बनाउँदिनँ यो भिडियोलाई चाहिँ। यसमा चाहिँ यही भयो, रडहरू चाहिँ मैले देखाइहालेँ। चाँडै नै त्यो भिडियो नै मैले अपलोड गरिदिन्छु दुईवटा प्याकेज खोलेर। हस्, thank you.